भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना। अन्यां सहस्रचरणा शरण श्रवणत्वगदिन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्वीर्य इमा पुरो विभुर्निर्मायसेत्यधमोऽसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। जय जय श्री राधे राधे राधे। या सरात रक्षिते व्रजे गोपाल कृष्ण सुरभि राधा सर्वेश्वरको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको हामी सत्सङ्गमा आइसकेका छौँ। जय जय श्री राधे। मेरा उपस्थित आराध्य भगवान श्री राधा कृष्ण भगवानमा साष्टाङ्ग दण्डवत सेवा अर्पण गर्दै गणपति गणनाथलाई मेरो साष्टाङ्ग दण्डवत छ। गुरुजनहरूमा मेरो साष्टाङ्ग दण्डवत सेवा छ र भक्तहरूमा राधे राधे। श्री राधा कृष्ण भगवानको आज त्यसै पनि हरि उठनी एकादशी, हरिबोधनी एकादशी पनि भनिन्छ यसलाई। यो अत्यन्त महत्त्व बोकेको एकादशी, जहाँ भगवानले भक्तको महत्त्वलाई यसमा उजागर गर्नलाई लीला रच्नु भएको एकादशी हो यो। यसमा नभगका छोरा नाभागका पनि छोरा भनौँ, नाभागका नाति मान्धाताका छोरा जुन हुनुहुन्थ्यो, उहाँले अम्बरीश हुनुहुन्थ्यो। उहाँले यो एकादशीको व्रत धारण गरेको कथा महात्म्य आउँछ। उहाँले यो एकादशीको व्रत लिएर बसिरहनु भएको थियो एक वर्षसम्म, त्यो पनि द्वादशी परक एकादशी। जस्तो हामी एकादशी जुन दशमीले छोको नलिनु भन्छौँ नि, त्यस्तै द्वादशीले छोको एकादशी चाहिँ लिएर द्वादशीको पनि अन्तिममा गएर पारण गर्नुहुन्थ्यो उहाँले एक वर्षदेखि। त्यसो गर्दै गर्दै आइरहेको अवस्थामा जब यो एकादशी आइपुग्यो, चतुर्मास पनि पुरा भयो, एक वर्ष पनि पुरा भएको थियो। जब यो एकादशी आइपुग्यो, पारण गर्ने बेला हुनै लागेको थियो। उहाँले एकादशी व्रत पुरा गरेर ब्राह्मणहरूलाई दान दक्षिणा सम्पूर्ण गरेर ब्राह्मण भोजन गराएर अब पारण गर्छु भन्न लाग्दै गर्दा त्यसै बेलामा दुर्वासा ऋषि आइपुग्नुभयो आफ्नो शिष्यहरूसहित। र त्यहाँ दुर्वासा ऋषिलाई चाहिँ आतिथ्यको लागि अम्बरीश राजाले जब आग्रह गर्नुभयो, त्यो बेलामा अम्बरीश राजाको आग्रहलाई दुर्वासाले स्वीकार त गर्नुभयो, हुन्छ म प्रसादी ग्रहण गर्छु, लिन्छु, तर मेरो प्रातः सन्ध्यापासन भएकै छैन, म गएर गङ्गामा स्नान गरेर आफ्नो सन्ध्यापासन गरेर अनि म आएर लिन्छु भन्नुभयो। हुन्छ भनेर जब अम्बरीश राजा पर्खिरहनु भएको थियो, अम्बरीश राजा कस्तो हुनुहुन्थ्यो त भन्दा उहाँ धन ऐश्वर्य सम्पूर्ण 14 भुवनका मतलब यो चक्रवर्ती राजा हुनुहुन्थ्यो उहाँ।
उहाँलाई धन ऐश्वर्य केहीको पनि कमी थिएन, कुनै कुराको कमी थिएन, तर पनि उहाँमा धन सम्पत्तिको कुनै अहमत्याइ थिएन। उहाँ यो सम्पूर्ण धन सम्पत्तिलाई भगवानमा अर्पण गर्नुभएको थियो र आफू पनि भगवानमा अर्पण हुनुभएको थियो र उनी हरिको नाम सङ्कीर्तन जप तप ध्यान गरेर बस्नुहुन्थ्यो। यस्ता राजा भगवानमा जो सम्पूर्ण रूपले अर्पण हुन्छ त्यसमा भगवान पनि सदैव उसको रक्षाको लागि तत्पर रहनुहुन्छ। यस्तो कथा यहाँ आएको छ। र जब दुर्वासा ऋषि जानुभयो, गङ्गामा स्नान गर्नुभयो, आफ्नो सन्ध्या प्रस्थान गर्नुभयो, यता अम्बरीश राजाको सम्पूर्ण कार्य सकिएर अब व्रतको पारण गर्ने बेला पनि निश्चित समय हुन्छ। त्यो द्वादशी परक एकादशी, एकादशीको व्रत गर्दाखेरि द्वादशी अलिकति रहँदैखेरि पारण गरिन्छ। त्यही अनुसार उहाँले पारण गर्ने बेला समय भड्किन लाग्यो। त्यो भएपछि उहाँले त्यहाँ विद्वान जो जो रहनु भएको थियो यज्ञमा ब्राह्मणहरू विद्वानहरूलाई सोध्नुभयो, अब म के गरौँ, दुर्वासा ऋषिलाई मैले आतिथ्यको लागि यहाँ चाहिँ आमन्त्रण गरेको छु, उहाँ नआई उहाँलाई नखुवाइकन मैले खान मिल्दैन र यतातिर फेरि मैले यो व्रतको पारण नगरे भने मैले वर्ष दिनसम्म गरेको व्रतको कुनै फल प्राप्त हुँदैन र मेरो एक व्रत खण्डित हुने बित्तिकै सङ्कल्प गरेका कुराहरू त्यस्तो हुन्छन्। सङ्कल्प बिनाका कुराहरू हामी जे सक्छौँ त्यही अनुसार गर्ने हो। यदि हामी सङ्कल्पै गरेर म यो गर्छु भन्छौँ भने त्यसमा चाहिँ हामीले पुरा गर्नुपर्दछ सङ्कल्प अनुसारको। र आज अम्बरीश राजालाई जब आपत पर्यो, अब म कसरी यो व्रत पुरा गरौँ भनेर त्यहाँ भएका विद्वानहरूलाई सोद्धाखेरि उहाँहरूले भनिदिनु भयो, भनिन्छ हजुरले पानी पनि नखाइकन एकादशीको व्रत लिएको हुनाले भगवानको चरणामृत जुन जल हो त्यसलाई ग्रहण गर्यो भने व्रतको पारण पनि मानिन्छ र जल खाएकोलाई खाएको पनि मानिँदैन र यो दुवै काम हुन्छ। लट्ठी पनि नभाँचिने सर्प पनि मर्ने भने जस्तो यसरी उपाय सिकाइदिनु भयो हजुरले चाहिँ यो जल ग्रहण गरेर भगवानको चरणामृत ग्रहण गरेर आफ्नो व्रतको पारण गर्नुहोस् भनेपछि त्यही अनुसार गर्नुभयो। अम्बरीश राजाले भगवानको चरणामृत ग्रहण गर्नुभयो र व्रतको पारण गर्नुभयो। र उता जब आइपुग्नुभयो दुर्वासा ऋषि आफ्ना गणहरूसहित र त्यहाँ यसो सोच्नु हेर्नुहुन्छ, यसो लक्षण बुझ्नुहुन्छ त राजा त आत्तिएका छैनन्, ऋषि अलिकति कपटी पनि हुनुहुँदो रहेछ क्या। यसको पारण गर्ने बेला भइसक्यो, यसले के गर्छ भनेर उहाँले चाहिँ विचार गरिरहनु भएको रहेछ। यसो विचार गर्दा उहाँ आत्तिनु भएकै थिएन अम्बरीश राजा। नआत्तिएको देख्ने बित्तिकै ओहो यसले त पारण गरिसकेछ भनेर रिसले चुर चुर भएर आफ्नो जटाबाट दुर्वासा जुन शिवको अंश त हो, शिवजीले पनि के रिस उठ्यो भने जटाबाट आफ्नो केश निकालेर पड्किहाल्नुहुन्छ जमिनमा, त्यस्तै आज दुर्वासालाई रिस उठ्यो र जटाबाट आफ्नो केशलाई निकालेर त्यहाँबाट रिसले पड्किएर कृत्या भन्ने एउटा दैत्य, कृत्या दैत्यलाई चाहिँ उत्पत्ति गर्नुभयो। त्यो अत्यन्त जजल्यमान अग्नि जस्तो ज्वाला फैलिएको त्यस्तो कृत्यालाई चाहिँ त्यहाँ उत्पत्ति गरेर लजायो दुर्वासालाई मार, यसले मलाई अपहेलना गर्यो, मलाई खाना बोलाएर आफू खान थाल्यो भनेर त्यसरी कृत्यालाई पठायो। उता के थियो र भगवानले सम्पूर्ण आफूमा अर्पण भएको भक्तलाई सधैँ रक्षा गर्नुहुन्छ भन्ने कुरा हामीलाई यहाँबाट प्रत्यक्ष हुन्छ। सुदर्शन चक्रले सधैँ राजाको रक्षा, राजाको सम्पत्ति चाहिँ राजाको उयोहरू सबै रक्षा गर्नुहुन्थ्यो।
मिट यता लाउनु घाम तातेर। मेरो एउटा भेस्ट हराएको छ कि अस्ति त्यहाँ टिकायो, यहाँ लिएर आउँथेँ बेला बेला कसले तिमीहरू लुगा सु लिएर आयो, तिमीहरूको गएको थिएँ क्या।
त्यसरी रक्षा गरिरहेका दुर्वासा राजा त्यो कृत्याले त्यसरी आक्रमण गरेको देखेपछि उता भगवानको जुन सुदर्शन चक्र आफसे आफ आएर त्यो कृत्यालाई त्यहीँ आफ्नो शक्तिले परास्त गरेर त्यहीँ मारिदिनु भयो सुदर्शन चक्रले। र त्यो त्यति गरेर छोड्नु भएन, ती दुर्वासा ऋषिलाई त्यो सुदर्शन चक्रले लखाट्ता भए। दुर्वासा ऋषि यसो हेर्छन्, सुदर्शन चक्र अत्यन्त तेजवन्त भएर आफूतिर आइरहेको देखेपछि ओहो अब के गर्ने, मैले त बर्बादै गरेछु भनेर महसुस त गरे, अब भगवानको यो सुदर्शन चक्रले मलाई छोड्ने भएनन् भनेर भाग्न लागे। भाग्दा भाग्दा आकाश पाताल सबै स्वर्ग मर्त्य पाताल तिनै लोक समुद्र जहाँ जहाँ सम्पूर्ण गए, छोड्नेवाला छैन सुदर्शन चक्रले, लखाटेको लखाटै छ। त्यसको ताप यति आएको छ कि त्राई त्राई भएका छन् दुर्वासा, जुन आफै एकदमै तपस्वी ती ऋषि, त्यसमा पनि त्यो तपको प्रतापले पनि त्यसलाई थेग्न सकेन र उनी ब्रह्माजी कहाँ गए शरण देऊ भन्दै। ब्रह्माजीले पनि त्यहाँ शरण दिन सक्नु भएन, किनभने भगवानसँग भगवानको म त दास हुँ, भगवानले लाए अराएको गर्ने मैले कसरी गर्न सक्छु र म सक्दिनँ भनेर भन्नुभयो। त्यस्तै गएर फेरि शिवजी कहाँ पुगे, हो मलाई बचाऊ, सम्पूर्ण कालाकुट विषबाट पनि बचाउने त्यस्ता शिवले त पक्कै बचाउँछन् भनेर जानुभएको थियो। त्यहाँ शिवजीले पनि भगवानको भक्तको भगवानको मामलामा त बरु सकिएला, किनभने भगवान भृगु ऋषिले गएर लात्तीले हान्दा पनि ओहो ऋषेश्वर हजुरको चरण कमल कति कोमल थियो, मेरो यो वज्र जस्तो छातीमा लागेर कति चोट लाग्यो होला है भन्दै मुसार्न पुग्ने भगवान। भगवान आफ्नो लागि त जे पनि सहनुहुन्छ, तर कसैले भक्तलाई आफ्नो भक्तलाई कसैले आक्रमण गर्छ भने भगवानबाट त्यो सह्य हुँदैन। र आज भगवानले आफ्नो भक्तको रक्षाको लागि आफ्नो सुदर्शन चक्रलाई खटाउनु भएको थियो र उनै भगवान बाटो जाऊ तिमी, हामी भगवानको भक्तको मामलामा हामीले केही गर्न सक्दैनौँ भनेर शिवजीले जब भन्नुभयो र त्यतै लाचार हुँदै दुर्वासा ऋषि भगवानको शरणमा जानुभयो, वैकुण्ठ जानुभयो। त्राही त्राही भन्दै लम्पसार परेर भगवानको चरण कमलमा दण्डवत गरेर मलाई बचाउनुहोस् प्रभु, हजुरको यो सुदर्शन चक्रले मलाई छोड्नेवाला छैन, मलाई मार्न लाग्यो, मैले कहीँ गए पनि शान्ति पाइनँ, मलाई बचाउनुहोस् भन्दै जब शरण पर्नु भएको थियो तब भगवान भन्नुहुन्छ अहम भक्त पराधीनो भनेर, म चाहिँ भक्तको पराधीनमा छु, मैले केही गर्न सक्दिनँ। जब भक्तले चाहिँ सम्पूर्ण आफ्नो घर गृहस्थी मेरो भन्ने कुराहरू सम्पूर्ण त्यागेर ममा अर्पण हुन्छ, मेरै पूजा अर्चना गर्दछ, ममा नै अर्पण हुन्छ भने म पनि त भक्तकै हुँ नि, म लक्ष्मी पनि मेरो लागि प्यारो छैन त्यो भक्तभन्दा भनेर भगवान्ले भक्तको अगाडि मेरो केही चल्दैन, सम्पूर्ण कुरालाई मैले चाहिँ गर्न सक्छु, कर्तम अकर्तम सबै गर्न सक्छु, तर म भक्तको मामलामा मैले केही गर्न सक्दिनँ भनेर भगवान्ले पनि हात छोडिदिनु भयो। अब एउटा उपाय चाहिँ म भन्न सक्छु, बरु जाऊ, जससित तिमीले पङ्गा लिएका छौ उनैको शरणमा पर, उनैले तिम्रो रक्षा गर्नेछन् भनेर जब भगवान्ले भन्नुभएको थियो, दुर्वासा ऋषि लाचार हुँदै तिनै अम्बरीश चाहिँ राजा कहाँ पुग्नुभयो, भक्त अम्बरीश कहाँ पुग्नुभयो र त्यहाँ गएर लम पसार परेर भगवान्लाई जसरी दण्डवत गरिन्छ, अम्बरीश राजाको चरणमा जब परेर दण्डवत गर्न लाग्नुभएको थियो, अम्बरीश राजा हत्तपत्त ऋषिलाई उठाएर आलिङ्गन गरेर भन्नुहुन्छ, ऋषेश्वर हजुरको स्थान मेरो चरणमा होइन, भगवानको जुन मेरो वक्षस्थलमा भगवान हुनुहुन्छ, मैले पो हजुरको चरण ढोग्ने हो भनेर उहाँले विनम्र भएर त्यसपछि सुदर्शन चक्रको स्तुति गर्न लाग्नुभयो। सुदर्शन चक्रलाई हो हजुर सृष्टिकर्ता, हजुर अग्नि, हजुर वायु, हजुर आकाश, दिव, सूर्य, जे जति हो सम्पूर्ण पञ्चभौतिक तत्त्व पनि हजुरै हो, त्यसका तन्मात्रा पनि हजुरै हो र सम्पूर्ण त्यसका अधिष्ठात्री देवता पनि हजुरै हो। सृष्टि स्थिति संहारकर्ता हजुरलाई कोटि कोटि नमस्कार छ। आज यो भक्तको स्तुति सुनिदिनुहोस् र यी ऋषिलाई क्षमा दिनुहोस्, माफ दिनुहोस् भनेर जब स्तुति गर्नुभएको थियो, सुदर्शन चक्रले तुरुन्तै छोडिदिए र भगवानलाई त्यो दुर्वासा ऋषिलाई फेरि आतिथ्य ग्रहण गराएर आफूले पनि त्यो एक वर्षसम्म त्यसरी घुमे घुमे हुनुहुन्थ्यो दुर्वासा र उहाँले एक वर्षदेखि नै केही खानुभएको थिएन, दुर्वासाले खाने त कुरै भएन। त्यसरी अनि दुर्वासाजीलाई पनि भोजन गराउनु भयो। आफूलाई अनि दुर्वासा खुसी भएर ओहो भक्तको महत्त्व भनेको यस्तो हुँदो रहेछ, आज मैले बल्ल थाहा पाएँ। तपको कुरो त कुरै छोडिदिउँ, तप भनेको त के त, शिव ब्रह्मा विष्णु महेश्वर पनि भक्तको अगाडि चाहिँ लाचार हुनुहुँदो रहेछ भन्ने कुरा बुझेर उहाँले पनि धेरै धेरै आशिष दिँदै त्यहाँबाट आफ्नो लोकमा लाग्नुभयो भने यता अम्बरीश राजा पनि भगवानको पराधीन भएर यसरी बस्नुभयो भन्ने कुरा आजको एकादशीको महात्म्यमा आउँछ। आजको एकादशीको महात्म्य यो छँदैछ। हामी यति दिनदेखि भागवतको सत्सङ्गबाट 4 दिन भयो, 5 दिन भयो आज चाहिँ वञ्चित थियौँ, किनभने प्राविधिक कठिनाई जुन भागवत वाचन गर्न नहुने जुन कठिनाई परेको थियो त्यस कारणले रोकिएको थियो र अब फेरि यसलाई चाहिँ निरन्तरता दिनेछु है त। आज जय जय श्री राधे। आज सप्तविंशोध्याय जुन दशम स्कन्धको सप्तविंशोध्यायमा पुगेका छौँ। यहाँ हामी इन्द्रलाई खोज्दैछौँ। इन्द्रले पनि भगवानसँग पङ्गा लिन खोजेका थिए र भगवानले गोवर्धन पर्वतलाई उठाएर इन्द्रसँग चाहिँ इन्द्रको घमण्डलाई चुर चुर पार्नु भएको छ। यो देखेर आफ्ना मातापिता र ती गोपहरू गोपीहरू सम्पूर्ण आश्चर्यचकित भएका छन्। के हो, को हुन् यी? पक्कै पनि यी त नन्द बाबाका पुत्र मात्र त होइनन्, यिनको शक्ति त यस्तो हुँदैन भनेर पूर्वकालदेखि भगवानको जन्म भएदेखिको अहिलेसम्म जे जति भगवानले लीला देखाउनु भएको छ, जसको उद्धार गर्नुभएको छ, कसरी भयो, कसरी सक्छ यत्रो 7 वर्षको बच्चाले यत्रो गोवर्धन पर्वत उठाउन, 7-7 दिनसम्म कसैको सहायता बिना एक्लै त पनि एउटा हातले अझ वंशी बजाउँदै यो परम भगवानकै लीला हो भनेर उहाँहरूले स्वीकार गर्नुभएको कुरा पनि हामीले सुनिसक्यौँ अगाडि। र अब सप्तविंशोध्याय भनेको 27औं अध्यायमा हामी के सुन्छौँ त भन्ने कुरा पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछु है त। जय जय श्री राधे। श्री शुकोवाच। गोवर्धने धृते शैलः आरासादरचिते व्रजे गोलोकादा व्रजत् कृष्णं सुरभिशक्र एव च विविक्तः उपसंगम्य पीडितकृतहेलन पस्पर्शः पादयोरेवरेणं किरीटेनार्कवर्चसः दृष्टश्रुतानुभावोऽस्य कृष्णस्यामित तेजसः नष्टः त्रिलोके समदम्। इन्द्र आहा कृताञ्जलि। इन्द्र उवाच विशुद्ध सत्तं तव धाम सन्तं तपोमयं ध्वन्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध। कुतो नो तद्धे तवै तत्कृता लोभादयो ये बुधलिङ्गभावा तथापि दण्डं भगवान् बिभर्ति धर्मस्य गुप्तैः खलनिग्रहाय। पिता गुरुस्तं गुरु जगतामधीशो दुरत्यय काल उत्ता उपात्यदण्ड हिताय स्वेच्छा तनुभिः समीहसे मानं विधुन्वन् जगदीशमानिनां ये मदविधाज्ञः जगदीशमानिनस्त्वां वीक्ष्य काले भयमासु तन्मदम्। हित्वारयमार्गं प्रभजन्त्यपस्मया इह खलानामपि तेनुशासनं सतं ममैश्वर्यमदप्लुतस्य कृतागसस्ते विदुषः प्रभावं छन्तु प्रभुर्था हसि मूढचेतसो मैवं पुनर्भुन्मतिरिसस्मे सति। तवावतारो यमधोक्षजेह स्वयं भराणामुरुभारजन्मनां चमोपतीनाम भवाय देव भवाय युष्म चरणानुवर्तिनां। नमस्तुभ्ये भगवते कृष्ण पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतां पतये नमः। स्वच्छन्दोपातदेहाय विशुद्धज्ञानमूर्तय सर्वस्यै सर्वबीजाय सर्वभूतात्मने नमः। मयेदं भगवान् गोष्ठ नासायासारवायुभिः चेष्टितं विहते यज्ञ मानिना तीव्रमन्युना तोयेशानुगृहीतोऽस्मि ध्वस्तस्तम्भो वृथोत्तम। ईश्वरं गुरुमात्मानं त्वामहं शरणं गतः। श्रीकृष्ण उवाच। एवं सङ्कीर्तितः कृष्णो मघोना भगवान् नमं मेघगम्भीरया वाचा प्रहसन्निदमब्रवीत्। श्रीभगवानुवाच। मया ते कारी मघवन्न मघभङ्गोऽनुगृह्यत गृह्णता मदनुस्मृतये नित्यं मतस्येन्द्रः श्रियावृषं मामैश्वर्य श्रीमदान्धो दण्डपाणिं न पश्यति तं भ्रंशयामि सम्पद्भो यस्य चेच्छाम्यनुग्रहं। गम्यतां शक्रभद्रं वः क्रियतामनुशासनं स्थीयतां स्वाधिकारेषु युक्तैर्वः स्तम्भवर्जितैः। अथाह सुरभिः कृष्णमभिवन्द्यः मनस्विनी स्वसन्तानैरुपामन्त्र्यः गोपरूपिण्यमीश्वरं। सुरभिरुवाच कृष्ण कृष्ण महायोगिन् विश्वात्मन् विश्वभाव सम्भव भवता लोकनाथेन सनाथः वयमच्युत। त्वं नः परमकं दैवं त्वं नः इन्द्रो जगत्पते भवाय भव गोबे गोबी प्रदेवानां ये च मा साधव। इन्द्रं नस्त्वाभिषेच्यामो ब्रह्मणानोदितः वयम् अवतीर्णोऽसि विश्वात्मन् भूमेर्भारापनुतये। श्री श्री शुकोवाच एवं कृष्णमुपामन्त्र्य सुरभिपयसात्मनः जलैराकाशगङ्गाया ऐरावत करदुद्धृतै इन्द्रसुरर्षिभिः साकं नोदितो देवमातृभिः अभ्यसिच्यत दासार्हं गोविन्द इति च भेदात्। तत्रागतास्तुम्बुरुनारदादयो गन्धर्वविद्याधर सिद्धचारणा जगुर्यशो लोकमलापहं हरे सुरङ्गनासं न नृतुर्मुदान्विता। तम तुष्टुर्बुदेवनिकाय केतवो व्यावाकीरं साधभूतपुष्पवृष्टिभिः लोका परामनिवृत्तिमाप्नुसंवंस्त्रयो गावस्तदा गामनयन् पयोधृतां नानारसौघारसरितो वृतासन् मधुस्रवा अकृष्टपच्यौषधयो गिरयो बिभ्रदुन्मणिं। किनेभिषिक्तयेतानि तसत्त्वानि कुरु नन्दन निर्वैराण्यः भवंस्तातः क्रूराण्यपि निसर्गतः इति गोकुलः पतिं गोविन्दमभिषिच्य सः अनुज्ञातो ययौ शक्रो वृतो देवादिभिर्दिवम्। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे इन्द्रस्तुतिर्नाम सप्तविंशो पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय जय श्री राधे श्री कृष्ण चन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, गोवर्धन भगवान की जय। आज हरि उठनी एकादशी की जय, हरि बोधनी एकादशी की जय, हरि प्रमोदनी एकादशी की जय, देव उठनी एकादशी की जय। कति नामले पुकारिन्छ एकादशीलाई। आज यो देव उठनी एकादशीको दिन भगवानको परम लीला, जुन इन्द्रले त्यत्रो वर्षा गराएर त्यो ब्रजलाई डुबाउँछु भनेर भगवानसँग पङ्गा लिएका थिए, त्यसको चुर चुर घमण्ड जब भएको थियो, अब इन्द्रले के गरे होलान् भनेर हामी धेरै दिन प्रतीक्षामा रह्यौँ। इन्द्र आए, के गरी आए त भन्दा गोवर्धने धृते शैल आरा आशाराध रक्षिते ब्रजे गोलोकादा ब्रजत कृष्णम सुरभि शक्रैव च। सुरभि भनेको ती कामधेनु गौ सहित इन्द्र त्यहाँ आइपुगे, तिनलाई लिएर आइपुगे। किनभने भगवान जहिले पनि गाईको रक्षा गर्नुहुन्छ भगवानले। इन्द्रलाई एक्लै आउन डर पनि लाग्यो होला कि त्यत्रो चाहिँ पङ्गा लिएका छन् भगवानसँग, र आफ्नो रक्षाको लागि पनि गाईलाई लिएर आए। र ती गौलाई लिँदै इन्द्र त्यहाँ आइपुगे। विविक्त उपसङ्गम्य। तर यो पनि भनिन्छ भगवान आफूभन्दा ठुला कहाँ जाँदा रित्तो हात नजानु रे। भगवानलाई जे मनपर्छ, जे अत्यन्त प्यारो छ त्यो चाहिँ उपहार लिएर जानुपर्छ भनिन्छ। त्यही भएर आज इन्द्रले ती कामधेनु गाईलाई उपहार स्वरूप भगवानलाई अर्पण गर्न लिएर आए। यसरी आएपछि त्यहाँ स्पर्श पादयोरेवं किरीटेनार्कवर्चसा दृष्टश्रुतानुभावस्य कृष्णस्यामित तेजसः नष्टमित्र त्रिलोके समद इन्द्र आह कृताञ्जलि। त्रिलोकका पति हुँ भन्ने जुन घमण्ड थियो इन्द्रलाई त्यो सम्पूर्ण समन भयो, नाश भयो र आफ्नो त्यो सूर्यको किरण जस्तो अत्यन्त प्रज्वलित भएको त्यो मुकुटले भगवानको चरण कमलमा स्पर्श गर्दै आज दण्डवत गरे।
र साष्टाङ्ग दण्डवत गर्दै आफ्नो सम्पूर्ण घमण्डहरू, आफ्नो जुन अभिमानहरू थियो त्यो सम्पूर्ण भगवानको चरण कमलमा अर्पण गरिदिए इन्द्रजीले। त्यति गरेर इन्द्र भन्न लागे, विशुद्ध सत्तम तव धाम शान्तम तपोमयं ध्वन्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धः भनेर भन्न लाग्नुभयो। विशुद्ध सत्तम, विशुद्ध सत्व स्वरूप हुनुभएका हजुर, किनभने हामीमा पनि सत्व गुण त हुन्छ, सबैमा सत्वगुण, रजोगुण, तमोगुण तिनटै गुण नभइकन उहाँ कोही पनि देहधारी रहँदैन। र यहाँ सत्वगुण त हुन्छ, तर भगवानमा चाहिँ विशुद्ध सत्व, केवल सत्वगुण, रजोगुण तमोगुणको क्लेश मात्र पनि नभएको यस्तो भनेर हुन त भगवान कुनै गुण छैन, भगवान निर्गुण निराकार भनेर भगवानलाई गनिन्छ। तर आज भगवानले देह धारण गर्नुभएको छ। आफ्नो एउटा देह धारण गरेर बसिसकेपछि कुनै न गुणको त धारण गर्नै पर्यो। त्यसैले विशुद्ध सत्वगुणको धारण गर्नुभएका भगवान हजुर तव धाम शान्तम, हजुरको धाम, हजुर नै शान्त धाम हुनुहुन्छ। हजुरमा कुनै वैरभाव छैन, कुनै कुण्ठा छैन, कुनै द्वेष छैन, यो धामै अत्यन्त पवित्र छ। तपोमयम ध्वन्त रजस्तमस्कम, त्यो तपोमयम तपोभूमि हो यो, जसले गर्दाखेरि रज र तम भन्ने जुन गुणहरू छ त्यो त ध्वंस भएर गएको छ। मायामयोयम गुण सम्प्रवाह हो, यो माया र मोहको कारणले यो सम्पूर्ण गुणहरूको सम्प्रवाह हो, गुण सम्प्रवाह हो, सम्पूर्ण समन भएको छ। हे भगवान अग्रहणानुबन्ध, हजुरलाई म बारम्बार अनुबन्ध गर्दछु, म कृताञ्जली आफ्नो हात जोडेर हजुरलाई चाहिँ वन्दना गर्दछु। कुतो नु तद्वे तव ईश तत्कृता लोभादयो यो बुधलिङ्ग भावा तथापि दण्डं भगवान बिभर्ति धर्मस्य गुप्त हि खल निग्रहाय। ममा भएको जुन खल प्रवृत्ति छ त्यसलाई निग्रहणको लागि हजुरले दण्ड स्वरूप मलाई अरू केही गर्नु भएन, मलाई केवल सपार्न मात्रै खोज्नुभयो प्रभु हजुरले भनेर यहाँ पिता गुरुस्तम, हजुर नै पिता हुनुहुन्छ, हजुर नै गुरु हुनुहुन्छ। गुरुस्तम जगतामधीशो, हजुर नै जगतका अधीश हुनुहुन्छ, अधीश हुनुहुन्छ। मेरा सम्पूर्ण देवताका पनि देवता हजुर नै हुनुहुन्छ। दुरत्ययं काल उपात्य दण्ड हिताय स्वेच्छा तनभि समेहसे मानं विधुन्वन् जगदीश मानिनम। भगवान हजुरले मलाई आफ्नो गुरुले जसरी, गुरुहरू जति रिसाए पनि, माता पिता जति रिसाए पनि उहाँहरूले कहिले पनि दण्ड चाहिँ त्यो हानिकारक दण्ड दिनुहुन्न। त्यो दण्ड यस्तो हुन्छ, त्यो सजाय यस्तो हुन्छ जसले गर्दा आफूलाई भविष्यमा चाहिँ लाभकारी हुन्छ। त्यस्तो दण्ड सजाय गर्नुहुन्छ माता पिता र गुरुले। आज हजुरले मलाई त्यस्तै गर्नुभयो। हजुर नै मेरो माता हो, हजुर नै पिता हो, हजुर नै गुरु हो। र आज हजुरले मलाई, म घमण्डी भएको थिएँ, यो त्रिलोकको स्वामी भन्ने जुन ममा घमण्ड थियो त्यो हजुरले चुर चुर गरिदिनु भयो। आज मेरो मैले मभन्दा पनि अर्को कोही छ भन्ने सोचिनँ। प्रभु मलाई माफ गरिदिनुहोस्। सतं ममैश्वर्य मदप्लुतस्य कृतागसस्ते विदुष प्रभावं छन्तु प्रभुर्था हसि मूढचेतसो मैवं पुनर्भुन्मतिरिसमे सति। मेरो यो सम्पूर्ण अपराधहरूलाई क्षमा गरिदिनुहोस् प्रभु भनेर बारम्बार जब इन्द्रजीले भगवानलाई स्तुति गर्नुभयो, भगवान अत्यन्त खुसी हुनुभयो। भक्त आज भगवान इन्द्रले के गर्नुभएको थियो त? उहाँको त्यो जुन कर्म थियो त्यो कर्मले भगवान र भक्तको मेल गराएको थियो। त्यहाँ गोप गोपीहरू सम्पूर्ण भगवानमा चाहिँ अर्पित, भगवानका मुहारमा हेरेर बसिरहेका थिए, भगवानका गुणानुवाद गाइरहेका थिए। भक्तको समीपमा भगवान हुनुहुन्थ्यो, भगवानको समीपमा भक्त थिए। त्यसैले भगवान त्यसै पनि खुसी हुनुहुन्थ्यो र आफ्नो प्रभाव पनि देखाउनु थियो भगवानले इन्द्रलाई, म यहाँ छु है, तिमी आफ्नो ठेगानमा बस भनेर। त्यसरी भगवान खुसी हुनुहुन्थ्यो र भगवान भन्न लाग्नुभयो, मेघ जस्तो गम्भीर वाणीले भगवान गरम भन्न लाग्नुभयो। श्री शुकवाच एवं सङ्कीर्तित कृष्णो मघोना भगवान मुम।
भगवानमुं मेघगम्भीरया वाचा प्रहसिन्नदमब्रवीत्। भगवानले आफ्नो मेघ जस्तो गम्भीर वाणीबाट भन्न लाग्नुभयो। श्री भगवान वाच मया ते कारी मघवन मखभङ्गोनुगृह्यता अनुगृणतः मदनुस्मृतय नित्यं मतसेन्द्र श्रियावृषम। तिमी त्यो मान, त्यो आफ्नो घमण्डलाई चुर गर। तिमी अब यो घमण्डलाई कहिले पनि नल्याऊ र सधैँ मभन्दा पनि अरू कोही छ भन्ने हिसाबले शासन गर र ममा नै सधैँ अर्पित हौ। ममा नै आफ्नो तन मन धन सबै लगाएर तिमीले केवल आफ्नो कार्य गर, मैले लाए अराएको कार्य गर, एउटा इमान्दार भएर भनेर भगवान भन्नुहुन्छ यहाँ। मामैश्वर्यमिद श्रीमदान्धो दण्डपाणिं न पश्यति तम भ्रंशम्यामि सम्पद्भ्यो यस्य च्वेच्छाम्यनुग्रहम्। जब कोही मेरो भक्तहरू चाहिँ दम्भी भएर कुनै घमण्डले जुन धन ऐश्वर्यको मातले गर्दाखेरि मातिन्छ, त्यसलाई मैले चाहिँ ठेगानमा ल्याउनको लागि यसो गर्छु। र तिमी पनि दण्डपाणी बन्न नखोज। दण्डपाणी भनेको यमराज, त्यो सामर्थक त्यो जुन मेघ थियो नि, त्यो प्रलयकालीन मेघ, त्यो मेघलाई पठाएका थिए इन्द्रले मार्नलाई, तहस नहस पार्नलाई, हुरी बतास र त्यो मेघ गरेर 7 दिन 7 रातसम्म कम हो। अस्ति नै अलिकति 2-4 दिन यहाँ अलिकति पानी मात्र के परेको थियो, यस्तो हाहाकार भयो, कति धनजनको क्षति भयो भने 7 दिन 7 रातसम्म त्यो गाग्रीले पानी घोप्ट्याए जस्तो पानी असिना यत्र यत्र ढुङ्गा जस्तो वर्षाएर इन्द्रले कम त गरेका होइनन् नि। त्यस्तो गर्दाखेरि पनि भगवान आज शान्त भएर भन्नुहुन्छ, तिमी दण्डपाणी बन्न नखोज, यमराज बन्न नखोज, तिमीलाई त स्वर्गको शासन गर्न पठाएको हो, सम्पूर्णलाई रक्षा गर्न पठाएको। राजाको काम के हो? सबैको रक्षा गर्ने काम हो नि त। तर तिमी त आज त्रिलोकको चाहिँ विनाश गर्न खोज्यौ र तिमी यस्तो नबन भनेर भगवानले यहाँ सम्झाउँदै हुनुहुन्छ। तम भ्रसयामि सम्पद्भ्यो यस्य स्वेच्छाम्यनुग्रहं गम्यतां शक्रभद्रम्ब क्रियतां मेनुशासनं स्थीयतां धा स्वाधिकारेषु युक्तैर्वहस्तम्भवर्जितै। तिमीले मैले दिएको कार्य गर, स्तम्भ जुन दम्भ छ तिमीमा त्यो कहिले पनि नल्याऊ र यसरी तिमी कार्य गर भनेर भगवानले यहाँ भन्नुभयो। अथाह सुरभि कृष्णमभिवन्द्य मनस्विनी स्वस्थ सन्तानैरूपा मन्त्र्यः गोपरूपिणमीश्वरम। त्यसै बेलामा सुरभि पनि त गएकी थिइन् ती कामधेनु, तिनले चाहिँ भन्न लागिन्। सुरभिरुवाच कृष्ण कृष्ण महायोगिन् विश्वात्मन् विश्वभावनः भवता लोकनाथेन सनाथ भयमच्युत त्वं न परमकं दैवं त्वं न इन्द्रो जगत्पते भवाय भव गोविन्द गोपी प्रदेवानां ये च साधव। इन्द्रं नस्त्वाभिषेच्यामहो ब्रह्मणानोदिता वयम् अवतीर्णोऽसि विश्वात्मन् भूमेर्भारापनुतय। यहाँ सुरभि भन्न लागिन्, हजुर नै हाम्रो इन्द्र हुनुहुन्छ, हजुरले नै रक्षा गर्नुहुन्छ। कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वभावना, हजुर विश्वको आत्मा हुनुहुन्छ र विश्वको भगवान, विश्व सम्भव, विश्वलाई उत्पत्ति गर्ने पनि हजुरै हुनुहुन्छ। भवता लोकनाथेन, सम्पूर्ण लोकको नाथ पनि हजुर हुनुहुन्छ। सनाथ वयम अच्युतः, हे भगवान हजुरको कारणले हामी पनि सनाथ भयौँ, हामी नाथविहीन छैनौँ भन्ने कुरा आज हजुरले प्रमाणित गराइदिनु भयो। यसरी गाईहरूको त त्यहाँ रक्षा भएको छ नि त। त्यसैले त्वं नः परमकं दैवम, हजुर नै हाम्रो परम दैव हुनुहुन्छ। त्वं नः इन्द्रो जगतपते, हजुर नै जगतको इन्द्र हुनुहुन्छ। यी इन्द्रभन्दा पनि जगतको इन्द्र हजुर हो र हजुरले नै जगतको पालन गर्नुहुन्छ। जो इन्द्र हो, जो राजा हो, उसले पालन गर्नुपर्छ, हजुरले नै पालन गर्नुहुन्छ। भवाए भव गोवे प्रदेवानाम ए च साधव, हजुर नै गाईहरूको पनि चाहिँ भगवान, गाईहरूको चाहिँ जुन इन्द्र जुन राजा हो हजुर नै हुनुहुन्छ। इन्द्र नस्ताभिषे छ्यामो हो ब्रह्मणानोदितः वयम अवतीर्णोसि विश्वात्मन भूमेर्भारानुवर्तते। हजुरले नै यो भूमिको भार हरण गर्नको लागि आज एउटा देहधारी भएर यहाँ उलिनु भएको छ भनेर सुरभिले भगवानको विनम्र स्तुति गरिन् र भगवानलाई गोविन्द यहाँ नाम पनि धारण भयो। गोपाल भगवानको नाम त त्यसै छँदै थियो, गौहरूको पालन गर्ने भएकोले। र आज इन्द्रले फेरि के भन्छन् त, एवं कृष्ण मुपामन्त्र्य सुरभि पयसात्मनः। त्यसपछि भगवानलाई चाहिँ सुरभिले आफ्नो स्तनबाट दुधको धारा बगाएर भगवानलाई अभिषेक दिइन्, आफ्नो इन्द्रको रूपमा राजालाई राजा बनाइन् भने। त्यस्तै ऐरावत हात्तीले माता अदितिको चाहिँ प्रेरणाबाट त्यहाँबाट गङ्गा जल ल्याएर त्यहाँ अभिषेक गरे र इन्द्र र सुरभि भएर भगवानलाई आफ्नो राजाको रूपमा अभिषेक गरे। त्यहाँ भगवानको जब अभिषेक भयो गोकुलमा, अनि भगवानलाई विभिन्न उपहारहरू चढाएर इन्द्र र सुरभि आफ्नो धाममा गएपछि त्यहाँ के भयो त भन्दा सम्पूर्ण त्यो ब्रजमण्डलमा वृन्दावनमा जे जति कुराहरू थियो ती सम्पूर्णले भगवानलाई चाहिँ सम्पूर्ण प्रकट हुन लागे रे। त्यो बेलामा भगवान राजा हुनुभयो नि त सम्पूर्ण पृथ्वीको। त्यसपछि त दबेका ती पर्वतमा दबेका मणिहरू, ती खानीहरू, सुन खानीहरू ती सम्पूर्ण आफसे आफ प्रकट हुन लागे। सम्पूर्ण फल वृक्षहरू आफसे आफ फल्न लागे। अत्यन्त राम्रो त्यहाँ वातावरण त्यस्तै भयो। भगवान राजा। त्यसैले देशमा कुनै सङ्कट पर्यो, कुनै फल लगाउँदा पनि लागेन, बाली नाली सम्पूर्ण विध्वंस भयो भने पक्कै पनि त्यहाँ राजाको दोष हुन्छ। त्यहाँको शासनकर्ता कसले गरिरहेको छ, उसको भगवानप्रति कस्तो चाहिँ अर्पण छ उसको, त्यो अनुसारको उसले लगाएको कुराहरूको फल्ने नफल्ने, उसले शासन गरेको ठाउँमा शुभ हुने नहुने भन्ने कुरा निश्चित हुन्छ। र त्यही कुरा आज भगवान जब राजामा अभिषेक हुनुभयो त्यसपछि त यहाँ सम्पूर्ण कुराले हराभरा भयो भनेर भनिएको छ। नाना रसौघा सरितो वृक्षासन मधुस्रवा अकृष्ट पश्योसधयो गिरयो बिभ्रधुन्मणिन्। त्यहाँ विदुरमणिहरू अत्यन्त चाहिँ आफै उत्पत्ति हुन लागे, विभिन्न रसहरू उत्पत्ति, त्यहाँ सम्पूर्ण कुरा रसमय हुन लाग्यो। फल फुलहरू फल्ने फुल्ने सम्पूर्ण कुराहरू हुन लाग्यो। नन्दवनहरू त्यसै सुशोभित भए। इति गोकुलपतिं गोविन्दमभिषिच्य स अनुज्ञातो ययो शक्रो वृतो देव दिविर्दिवम्। त्यसपछि सम्पूर्ण कुरा सकेर शक्र भनेका इन्द्र पनि आफ्नो धामतिर लागे, आफ्नो इन्द्र स्वर्गतिर लागे भन्ने सम्मको कथा यहाँ विस्तार गरियो। भगवानले त्यो ब्रह्माजीले त्यस्तो स्तुति गर्नुभएको, तर भगवान एक वाक्य बोल्नु भएन। तर आज इन्द्रसँग भगवान कति खुसी हुनुभयो। इन्द्रले भगवान र आफ्नो र भक्तको मिलन गराएका थिए। इन्द्रले जानेर गरेका थिएनन् यो भुल, भगवानको चरित्र हेर्न खोजेका थिएनन् उनले। हुन त ऊ दम्भी भएका थिए, आफ्नो शासनमा चाहिँ म ठुलो हुँ भन्ने दम्ब त थियो उनमा, तर पनि उनले भगवान र भक्तको मेल गराइदिएका र भगवानलाई नजानिकन अन्जानमा गरेको भुललाई भगवानले माफी गर्नुहुन्छ। तर ब्रह्माजीलाई थाहा थियो भगवान चाहिँ यी भगवान हुन् भनेर, अझ पनि भगवानको चरित्र हेर्न खोजे उनले। त्यही भएपछि भगवान त्यहाँ रिसाउनु भयो। त्यसभन्दा पनि भगवानले ब्रह्माजीले चाहिँ आफ्ना ती गोपालहरू जुन सखा थिए, ती बाछडाहरू थिए, तीबाट बिछोड गराइदिनु भएको थियो। त्यसैले भगवानले ब्रह्माजीलाई माफ दिनु भएन। र अर्को कुरा यो पनि हो कि जति ज्ञानी, जति बुद्धिमान मान्छेले जानी जानी गल्ती गर्छ, त्यो गल्तीलाई क्षमा पाउनलाई त्यति नै गाह्रो पर्दछ। अन्जानमा गरेको गल्तीको माफी पाइन्छ भन्ने कुरा पनि यहाँबाट हामी जान्न सक्दछौँ है त। आजलाई राधे राधे, जय जय श्री राधे। आज हरिबोधनी एकादशी की जय, श्री कृष्ण चन्द्र भगवान की जय, जसले यो भगवत श्रवण गर्नुभयो उहाँहरू की जय, जय।